Hello, welcome back. आज हामी पढ्दैछौँ टेबल ट्याग। आखिर टेबल ट्याग हाम्रो वेब पेजेसमा किन युज हुन्छ त? फर्स्ट, कुनै पनि डाटालाई ट्याबुलर फर्ममा चाहिँ देखाउन टेबल ट्याग आवश्यकता पर्छ। जस्तै कि स्टुडेन्टको मार्क्स, कम्पनीको प्रफिट एन्ड लसको रेकर्ड्स एसेट्रालाई देखाउन चाहिँ हामी टेबल ट्याग युज गर्छौँ। र टेबल ट्यागलाई चाहिँ हाम्रो यसरी टेबल ट्यागले चाहिँ सङ्केत गरिन्छ, रिप्रेजेन्ट गरिन्छ। हाम्रो लेस देन एन्ड ग्रेटर देनको बिचमा चाहिँ टेबल लेखेर चाहिँ हाम्रो टेबल ट्यागलाई रिप्रेजेन्ट गरिन्छ। फर इक्जाम्पल, यहाँ चाहिँ हाम्रो होइन सर्टेन स्टुडेन्टको class, gender and percentage, mark percentage चाहिँ दिएको छ। तपाईँले टेबलको एउटा इक्जाम्पल हेर्नुभयो। अब चाहिँ हामी हल्का थ्योरीतर्फ जाँदैछौँ। सुरुमा चाहिँ हामी टेबल ट्याग लेख्छौँ। हेर्नुहोस्, टेबल ट्याग कसरी लेखिन्छ भन्नुपर्दा पहिला पनि भनेको थिएँ तपाईँलाई, यसरी लेस देन ग्रेटर देनको बिचमा चाहिँ हामी टेबल लेख्छौँ र यसले हामी टेबल ट्यागलाई क्लोज गर्छौँ। र यसरी चाहिँ हामी यदि लेख्यौँ भने त्यसको आउटपुट चाहिँ यस्तो निस्किन्छ। हेर्नुहोस्, एउटा टेबल चाहिँ आयो र त्यसपछि टेबल ट्यागभित्र रोको लागि ट्याग लेखिन्छ। अब हेर्नुहोस्, मैले यही भन्न चाहेँ कि हाम्रो चाहिँ कसरी हुन्छ भन्नुपर्दा सुरुमा चाहिँ हामी टेबल ट्याग लेख्छौँ, त्यसपछि त्यसभित्र चाहिँ हामी रो ट्याग लेख्छौँ र रोको भित्र चाहिँ हामी कलमको ट्याग लेख्छौँ। तपाईँले अलरेडी थाहा छ होला कि टेबलमा दुईवटा कम्पोनेन्ट हुन्छ, हाम्रो भयो रो र हाम्रो भयो कलम, तल माथि चाहिँ कलम र यता रो, होइन? सो हामीले टेबल ट्याग लेख्दा यस्तो आउटपुट आयो। त्यसपछि हामी टेबल ट्यागको भित्र रोको लागि ट्याग लेख्छौँ टिआर, मतलब टेबल रो भनेर, टिआर यस्तो है, टिआर यहाँ हेर्नुहोस्, टिआर भनेको टेबल रोको चाहिँ हाम्रो ट्याग हो। सो टेबल ट्यागको भित्र चाहिँ हामी के गर्छौँ, यहाँ टिआर लेख्छौँ होइन, र त्यसको आउटपुट के आयो हेर्नुहोस्, टेबल ट्यागको भित्र एउटा रो आयो, यहाँ हेर्नुभयो। त्यसपछि रो ट्यागको भित्र कलम ट्यागको युज गरिन्छ। रो ट्यागको भित्र हामी कलम ट्याग लेख्छौँ। हेर्नुहोस्, कलम ट्यागलाई टिडीले जनाइन्छ, टिडीले मतलब टेबल डाटा टिडीले जनाइन्छ। हामी कसरी लेख्छौँ भन्नुपर्दा टेबल ट्याग भयो, यो लास्टमा टेबल ट्यागको क्लोजिङ भयो है, र त्यसपछि टिआर ट्याग भयो, मतलब रोको ट्याग भयो, रो ट्यागको पनि क्लोजिङ भयो। अब यो रो ट्यागको भित्र चाहिँ हामी के गर्छौँ भन्नुपर्दा टिडीको ट्याग लेख्छौँ होइन। जतिवटा हामीलाई के भन्छ, हामीलाई जतिवटा चाहिँ कलम दिनु छ त्यतिवटा हामी टिडीको ट्याग लेख्छौँ। यहाँ टिडीको ट्याग लेखेँ मैले, टिडीको ट्याग क्लोज गरिदिएँ, फेरि टिडीको ट्याग लेखेँ, टिडीको ट्याग क्लोज गरिदिएँ। मतलब फर्स्ट अफ अल टेबलको ट्याग भयो, एउटा टेबल आयो साइडमा हेर्नुहोस्, त्यसपछि टिआर टिआर क्लोज भयो, एउटा रो आयो र त्यो रोको भित्र चाहिँ टिडी टिडी मतलब एउटा टिडी र दुईवटा टिडी भयो, तपाईँको दुईवटा चाहिँ कलम आयो। सो बुझ्नुभयो कसरी चाहिँ हामी टेबलमा चाहिँ रो र त्यसभित्र पनि कलम हाल्छौँ भनेर। फेरि मैले समरीलाई चाहिँ समराइज गर्न चाहेँ। फर्स्ट अफ अल हामी टेबलको ट्याग लेख्छौँ र टेबलको ट्यागभित्र चाहिँ हेर्नुहोस्, टेबलको ट्यागभित्र चाहिँ टिआर भनेर चाहिँ हामी चाहिँ रोको ट्याग लेख्छौँ र त्यसभित्र पनि टेबलको ट्यागभित्र टिआरको ट्याग भयो, त्यसभित्र पनि हामी चाहिँ कोलमको ट्याग लेख्छौँ टिडी भनेर, मतलब टेबल डाटा है। सो अब चाहिँ हामी ढिला नगरी जाउँ आफ्नो एडिटरतर्फ प्र्याक्टिकलको लागि। हामी चाहिँ आफ्नो एडिटरमा आइसकेको छौँ र मैले चाहिँ बेसिक सिन्ट्याक्स अलरेडी लेखिसकेको छु। हेर्नुहोस्, मैले पहिला पनि सिकाएको थिएँ, एचटिएमएल भयो, एचटिएमएललाई हामी लास्टमा क्लोजिङ गरिदियौँ, हेड भयो, हेडलाई हामीले क्लोजिङ गरिदियौँ, बडी भयो, बडीलाई हामी क्लोजिङ गरिदियौँ है। सो बेसिक सिन्ट्याक्स हाम्रो पुरा भएको छ। अब जति पनि हामी ट्याग लेख्छौँ त्यो बडीको भित्र लेख्छौँ, चाहे त्यो टेबलको ट्याग होस्, चाहे त्यो अडियोको ट्याग होस्, भिडियोको ट्याग होस्, इमेजको ट्याग होस्, हामी बडीभित्र त्यो सबै काम गर्छौँ है। सो मैले थ्योरीमा भनेअनुसार फर्स्ट स्टेपमा के थियो त, त्यसको लागि मैले चाहिँ first of all code board चाहिँ मैले चुज गर्न चाहेँ होइन। र यहाँ हेर्नुहोस् त, तपाईँको फर्स्टमा के थियो, हाम्रो टेबलको ट्याग हामी लेख्छौँ। सो मैले चाहिँ के गरेँ, एडिटरमा गएँ, यहाँ टेबल ट्याग लेखेँ। हेर्नुहोस्, टेबल ट्याग क्लोजिङ भयो, मैले चाहिँ यसलाई तल गरिदिएँ। अब टेबल ट्याग पछि मैले के भनेको थिएँ, सुरुमा हामी टेबलको ट्याग लेख्छौँ र त्यसपछि ट्यागभित्र, टेबल ट्यागभित्र हामी रोको ट्याग लेख्छौँ है। र रोको ट्यागलाई चाहिँ हामी टिआरले रिप्रेजेन्ट गर्छौँ, टिआरले। हेर्नुहोस् यहाँ बिचमा। सो हामीले चाहिँ बिचमा टिआर ट्यागले हामीले रोको ट्याग बनाइदियो। सो हाम्रो एउटा रो चाहिँ भयो। अब त्यसपछि हामी के गर्छौँ भन्नुपर्दा त्यसपछि रो ट्यागभित्र कोलमको ट्याग लेख्छौँ र कोलमको ट्यागको लागि टिडी लेख्छौँ, मतलब टेबल डाटा। सो अब रोको ट्यागभित्र चाहिँ हामी हेर्नुहोस् टिडी लेख्छौँ, भयो। र मैले एउटा अझ टिडी लेखेँ, मैले दुईवटा चाहिँ कलम बनाउन चाहेँ, त्यसले मैले एउटा अझ टिडी लेखेँ है। अब एउटा कुरा चाहिँ सायद मैले भन्न छुट्याएको छु, हेर्नुहोस् अब जुन हामी लेखेको छौँ यो डब्बाभित्र suppose John, Steve, Bill, Mary जुन हाम्रो चाहिँ नाम रहेको छ, मैले सपोज यहाँ चाहिँ होइन फ्रुट्सकै नाम लेखेँ होइन, सपोज मैले ओरेन्ज लेखेँ, एप्पल लेखेँ, मतलब मैले भन्न खोजेको कि त्यो नामहरू अथवा त्यो कन्टेन्टहरू टेबलमा राखिने त्यो डाटाहरू हामी टिडीको बिचमा लेख्छौँ, टिडीको बिचमा लेख्छौँ। मैले फेरि भने पहिला चाहिँ हामी टेबलको ट्याग लेख्छौँ, त्यसपछि हामीले रोको ट्याग लेख्छौँ र रो ट्यागको ट्यागभित्र हामी चाहिँ कलमको ट्याग लेख्छौँ टिडी भनेर, र हामीले जुन कन्टेन्टहरू चाहिँ हामीले टेबलमा भर्नुपर्ने त्यो टिडीको भित्र लेख्छौँ। अब हेर्नुहोस् कस्तो देखिन्छ त, हेर्नुहोस् ओरेन्ज र एप्पल देखियो, तर यहाँ चाहिँ टेबल चाहिँ हाम्रो आएको छैन, किनकि रियल लाइफमा हाम्रो टेबलको बिचमा चाहिँ लाइनहरू हुन्छ, बोर्डरहरू हुन्छ। त्यसैले म चाहिँ यहाँ टेबलको ट्यागको यहाँ बिचमा गएर त्यसको एउटा प्रोपर्टी हुन्छ बोर्डर भनेर, मैले बोर्डर इक्वल टु 1 2 दिएँ है। अब हेर्नुहोस् कस्तो देखिन्छ। अब आयो, हेर्नुहोस् टेबल जस्तो देखियो, तर यो चाहिँ एउटा मात्र रो भयो र त्यसमा दुईटा कलम भयो। मैले चाहिँ एउटा अझ रो थप्न चाहेँ भने म के गर्छु त, मैले चाहिँ फेरि एउटा रो बनाउँछु, टिआर मैले गरेँ, भयो। अब त्यसभित्र मैले दुईटा कलम हाल्छु, टिडी गरेर मैले एउटा कलम हालेँ, फेरि मैले टिडी गरेर एउटा कलम हालेँ है, भयो। र त्यसभित्र मैले अरू फ्रुट्सको नाम लेखेँ, ओरेन्ज एप्पल अलरेडी भइसकेको छ। मैले सपोज बनाना लेखेँ र त्यसपछि मैले सपोज ग्राफ्स लेखेँ। अब हेर्नुहोस् कस्तो देखिन्छ त, हेर्नुहोस् यस्तो देखियो। र मैले चाहिँ के गरेँ, बोर्डरलाई 2 छ अहिले होइन, 20 राखेर हेरेँ कस्तो देखिन्छ होला त। हामी एक्सपेरिमेन्ट त गर्ने हो अहिले होइन, सिक्ने बेलामा। हेर्नुहोस् बोर्डर यति मोटो देखियो। हामी जति मोटो चाहिँ बोर्डर राख्छौँ, मैले कि सपोज 200 बोर्डर राखिदिएँ भने कस्तो देखिन्छ त। ओ नो, यहाँ हेर्नुहोस् यो बिचमा आयो, यो अलिक ओभर नै भयो होइन। मैले सपोज कतिको बोर्डर राखेँ भन्नुपर्दा 40को बोर्डर राखेँ भने कस्तो देखिन्छ त, हेर्नुहोस् यस्तो देखियो। तर हामी जेनरली बोर्डर चाहिँ नर्मली राख्छौँ 1 2को होइन, मैले सपोज यहाँ राखिदिएँ है। सो लगभग तपाईँले टेबलमा चाहिँ रो हाल्न, कलम हाल्न र त्यसभित्र चाहिँ डाटा हाल्न चाहिँ सिक्नुभयो है। जहाँसम्म लाग्छ यो टपिक अलिकति गाह्रो हुनसक्छ। यदि तपाईँले गाह्रो फिल हुँदैछ भने हाम्रो डिस्कसन क्लासमा चाहिँ तपाईँले एकदम फ्रिली चाहिँ क्वेसनहरू राख्न सक्नुहुन्छ है।